सबैलाई नमस्कार छ। आज हामी बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकामा रहेको सत्खोलुवा तालमा चाहिँ हामी साथीहरू भ्रमण असाध्य सामान्य घुमघामको अवसर निकालेर आज हामी निस्केका छौँ।
सानो सर्ट भिडियो बनाउनु न अस्ति एक दुई मिनटको।
साह्रै रमाइलो ठाउँ छ भनेर यताकता सुन्नेको हुनाले चाहिँ आज हामी एक्कासी साथीहरूसँग चाहिँ बाइकमा चाहिँ घुम्न निस्केका छौँ। यो सत्खोलुवा ताल चाहिँ बाँसगढी नगरपालिका बाँसगढीको मेन चोकदेखि लगभग 10 किलोमिटरको पश्चिमतिरतर्फ गएपछि बैदी चोक आउँछ। त्यहाँ 10 किलोमिटर रहेको छ। 10 किलोमिटरमा चाहिँ बैदी चोक आउँछ र बैदी चोकमा चाहिँ तपाईँले चाहिँ बैदी चोकको ठ्याक्कै उत्तरतर्फ त्यहाँ बाघको शालिग र एउटा चाहिँ गेट पनि रहेको छ र एउटा चाहिँ होर्डिङ बोर्ड पनि राखिएको छ, जसमा चाहिँ बाघको चाहिँ ठुलो चित्रको होर्डिङ बोर्ड राखिएको छ, जसमा चाहिँ हामीले चाहिँ त्यहाँ सामान्य दुई चारवटा फोटो क्लिक गऱ्यौँ। बाघको शालिग रहेको छ एउटा। र त्यहाँबाट चाहिँ लगभग 3 किलोमिटरको दूरीमा चाहिँ सत्खोलुवा तालनिर चाहिँ हामी पुग्यौँ। र ताल चाहिँ हेर्दा चाहिँ अत्याधिक राम्रो चाहिँ ठुलो ताल रहेछ, सिमसार क्षेत्र रहेछ यो, जसमा चाहिँ हामीले चाहिँ विभिन्न चराचुरुङ्गी बकुल्लाहरूको चाहिँ अवलोकन गऱ्यौँ। र चाहिँ त्यहाँको स्थानीयवासीका अनुसार यो ताल चाहिँ सत्खोलुवा को नाम चाहिँ किन राखिएको भन्दा यो 7वटा कुना रहेको रहेछ यो तालमा चाहिँ, र त्यसको नामाकरण ती कुनाको आधारमा चाहिँ सत्खोलुवा चाहिँ नामाकरण गरिएको रहेछ।
यो हो नि, यो हो नि गाई त।
र यो सिमसार क्षेत्र चाहिँ अलिक ठुलो एरिया रहेको छ, जसमा चाहिँ हामीहरूले चाहिँ त्यहाँ बोटिङको सुविधा पनि रहेछ।
यहाँ शीतल रहेछ यार, साइड साइडबाट ल्यायो। ओहो, कति आनन्दको रहेछ यार यहाँ शीतल।
8-9वटा चाहिँ बोटहरू राखिएको रहेछ र एउटा बोटिङ स्पेसलिस्ट पनि हुनुहुन्छ त्यहाँ, जो उहाँले चाहिँ बोटिङ गराइदिने गर्नुहुन्छ।
यता हो कि यता हो? यता जाउँ अब। अनि
त्यो नगरेर चाहिँ हामी आफैले चाहिँ दुईवटा बोटिङ बोट लिएर चाहिँ हामीले आफैले साथीहरूमा दुईवटामा चाहिँ बोट गरेर 1 घन्टा चाहिँ हामीले बोटिङको मजा लिएका थियौँ।
हामी अर्को होइन हो,
र यो सत्खोलुवा ताल एकदमै रमणीय शान्त ठाउँमा रहेको हुनाले त्यहाँ चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ त्यहाँ पिकनिक आउने, होइन क्याम्पिङ गर्ने यस्ता धेरै चिजहरू गरेको हामीले चाहिँ भेट्यौँ।
ए उता रहेछ, यो कुना अर्को रहेछ। गाह्रो छ के अरे,
र हामी जाँदा चाहिँ त्यति धेरै चाहिँ मान्छे नदेखिएको,
ड्राइभर रे छैले ल्या अलि।
त्यति रमणीय ठाउँ हुँदा पनि मान्छे त्यति साह्रोको आगमन नभएको शान्त ठाउँमा चाहिँ हामीले चाहिँ 1 घन्टा चाहिँ बोटिङ गऱ्यौँ।
अहिले नेपाली साथीहरू उहाँहरूलाई हेलो साथीहरू, कहाँबाट आउनुभयो?
र सायद प्रचारको कमी कमजोरीले होला चाहिँ धेरै ठाउँमा चाहिँ यसको परिचय पहिचान नभएर होला चाहिँ मान्छेहरू धेरैजना चाहिँ त्यो ठाउँमा चाहिँ नआउनु भएको होला।
मेक्सिकोबाट हो? ल यहाँको लन्डनको यात्रा सफल होस्। लन्डन जस्तो छ अलि यताबाट हाल न।
यो अति रमणीय ठाउँ रहेको छ।
चिसो पानी
बाटोबाट अलि भित्र 2-3 किलोमिटर भएको हुनाले पनि होला सायद। र यो बाटोको सुविधा भन्नुपर्दा एकदमै पिच बाटो रहेको छ। तपाईँले चाहिँ बाटोमा चाहिँ विभिन्न होमस्टेहरू पनि देख्न सक्नुहुन्छ।
तालमा शैली ढुङ्गा है सर।
त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ खानपिनको व्यवस्था पनि गर्न सकिन्छ। हस् त, धन्यवाद।